विभेद कानुन बमोजिम अपराध हो, मानवता विरुद्धको कलङ्क हो। त्यसैले हामीले न जातीय विभेद गर्छौँ न जातीय विभेद सहन्छौँ। यो भनाइमा सबैले ताली बजाउनको निम्ति म अनुरोध गर्दछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, दलित पत्रकार सङ्घले यो कार्यक्रमको निम्ति हाम्रो विद्यालयलाई चयन गरेकोमा यस विद्यालयका पूर्व विद्यार्थी दलित पत्रकार सङ्घका प्रदेश सचिव अनिल नेपाली लगायतको समितिलाई म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालयको शैक्षिक र भौतिक उन्नतिमा महत्त्वपूर्ण योगदान गर्ने सन्धिखर्क नगरपालिका र हाम्रो कार्यक्रमलाई 2 दिनसम्म महत्त्व दिएर विद्यालयमा आएर विद्यार्थीहरूको हौसला बढाउने, विद्यार्थीहरूलाई बधाई दिने र आफ्ना भावना र विचारहरूबाट विद्यार्थीहरूलाई लगनशील हुन प्रेरित गर्ने आदरणीय सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यूलाई धन्यवाद दिन चाहन्छु। विष्णुजी लगायतका जति हाम्रा अधिकारकर्मी साथीहरू हुनुहुन्छ जो लामो समयदेखि विभेदको विरुद्धमा लडिरहनु भएको छ, जुधिरहनु भएको छ, केही सफलता पनि प्राप्त गर्नुभएको छ, अझै सफलताहरू प्राप्त गर्न बाँकी छन्। जहिलेसम्म समाजमा विभेद रहन्छ तहिलेसम्म समाज कहिल्यै सभ्य समाज हुँदैन। विभेदको अन्त्य नै सभ्य समाजको पहिलो शर्त हो भन्ने मूल मन्त्रलाई लिएर हिँड्नुहुने सम्पूर्ण अधिकार कर्मी साथीहरूलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै सहभागी साथी भाइ बहिनीहरूलाई धन्यवाद। अरूलाई पनि सहभागी हुने प्रेरणा मिलोस् अनि विजयी हुने पुरस्कृत भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु।